दर्शकवृन्द, बुद्धिराम दाईको लागि आयो खुसीको खबर। दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङबाट तपाईमाझ बोलिरहेको छु। हामीले केही दिन अगाडि रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 बस्ने 32 वर्षका बुद्धिराम बुढाको घरमै पुगेर उहाँको समस्या तपाईमाझ दर्शाएका थियौँ। उहाँको घरमा पुग्दै गर्दा उहाँ करिब 5 महिनादेखि पानीको भरमा बाँचिरहेको खबर हामी तपाईमाझ सम्प्रेषण गरेका थियौँ। उहाँको घरको अवस्था देखाएका थियौँ, उहाँको परिवारको अवस्था देखाएका थियौँ। साँच्चीकै उहाँको परिवारको र घरको र उहाँको समस्या देखाइसकेपछि यति बेला देश विदेशबाट उहाँका लागि सहयोगहरू जुटिरहेका छन्। यसै क्रममा आज हामीलाई साउदीबाट इन्द्रबहादुर घरती दाई, जसले उहाँको नेतृत्वमा रु 45,000 रुपैयाँ आज हामीलाई पठाउनु भएको छ। त्यस्तै अमेरिकामा रहनुहुने, त्यस्तै हामीलाई अमेरिकाबाट आदरणीय दाई सेतु तामाङ, जसले मैले उठाएका मुद्दामा निरन्तर रूपमा आफूले सकेको सहयोग पठाइरहनु भएको छ। आज उहाँले पठाएको रकम पनि यही रकममा एकमुष्ट गराई हस्तान्तरण गर्न गइराखेको छु। दाईप्रति मेरो उच्च सम्मान छ। दाईले मलाई भन्नुभएको थियो, मलाई मन्दिरमा गएर ढुङ्गालाई पुज्नु छैन भाइ, मलाई ती त्यस्ता अति अशक्त, असहाय, गरिब, विपन्न वर्गहरूलाई म सहयोग गर्न चाहन्छु। तिमी जस्तो मान्छे पाएको छु, तिमीले हरेक ठाउँमा सहयोग पुर्याइरहेका छौ, म अत्यन्तै खुसी छु। निरन्तर रूपमा तिम्रो कार्य अगाडि बढाऊ, म तिम्रो साथमा छु भनेर मलाई भन्नुभएको थियो। अमेरिकामा बसेर त्यो एउटा यस्तो गर्व लाग्दो सोच सोच्ने मेरो आदरणीय दाईलाई अत्यन्तै उच्च सम्मानसहित धेरै सम्झना छ र दाईप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मैले उठाएका अन्य यस्ता दिन दुखी, असहाय, अशक्त, गरिब, विपन्न व्यक्तिहरूका लागि पनि यहाँले सहयोग गर्दै जानुहुनेछ भन्ने कुराको जानकारी गराउँदै आज बुद्धिराम दाई दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफ्नो उपचार गराइरहनु भएको छ। उहाँको साथमा मेरो आदरणीय दाई रुद्रमणि हुनुहुन्छ, जसले देशको सेवा गरेर फर्किसक्नु भएको छ। देशको सेवा गरेर फर्किएको मान्छे अब समाज सेवामा लाग्दै हुनुहुन्छ। दाईलाई पनि शुभकामना छ, दाईप्रति मेरो सम्मान छ। त्यस्तै आदरणीय दाई पूर्ण दाई हुनुहुन्छ। दाई पनि एकदमै समाजमा एकदमै सेवा गर्ने मान्छे हुनुहुन्छ, दाईप्रति पनि सम्मान छ। र हामीसँग यति बेला इन्द्रबहादुर दाईको परिवार पनि हुनुहुन्छ, छोरी आउनु भएको छ, उहाँको श्रीमती आउनु भएको छ, उहाँहरूप्रति पनि उच्च सम्मान छ। विशेष गरी आज जसले इन्द्रबहादुर घरती दाईको नेतृत्वमा आज सबैले मिलेर सहयोग पठाउनु भएको छ, सबैप्रति मेरो उच्च सम्मान छ। तपाईँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। यस्तो एउटा मरिरहेको मान्छेलाई पुनर्जीवन दिने प्रयास गर्नुभएको छ, तपाईँहरूप्रति एकदम उच्च सम्मान र तपाईँहरूको बाँकी दिन सफल रहोस् भन्दै यति बेला म उहाँहरूसँग लाग्छु कुराकानी गर्नुतर्फ। दाई, के छ हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै।
अहिले कस्तो छ अवस्था?
घर परिवार सबै ठिकै छन्।
सब ठिक छ?
ठिक छ।
तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ।
ठिक छ? अनि उपचार भइराखेको छ?
उपचार भइरहेछ।
के भएको रहेछ थाहा भयो?
ए, घाँटीमा रहेछ, त्यो यसमा फोरा ऊ रहेछ, त्यो के चेक गरेर यो भिडियो यसो गरेर त्यो थाहा भयो। यो तल नदीमा ऊ रहेछ पानी। औषधि पहिले पहिले औषधि खान्थ्यो, औषधि थुतेर पछि यो छोडिसकेपछि चलाउने भयो। त्यसपछि
जस घाँटीमा समस्या रहेछ होइन?
खानै नसक्ने।
अहिले खान मिलिरहेछ हस्पिटल आएदेखि अलिअलि?
अलिअलि भएछ।
हो, के खाइरहनु भएको छ?
दुध।
दुध खाइरहनु भएको छ?
एक महिना लिएर।
एक महिना खानुहुन्छ? ए, अनि तपाईँको हात खुट्टाहरू सबै सुकेका थिए। आज साँच्चीकै तपाईँलाई देश विदेशबाट धेरै सहयोग गरेपछि तपाईँको अनुहारमा चम्किलोपन पनि आएछ। अघि हाँसिरहनु भएको थियो है, बाँच्छु भन्ने लागेको छ अब? दाइ? अनि घर चाहिँ कतिको याद आछ घरको?
आएको छैन यार।
आएको छैन? घर जानु मन लाग्छ छैन?
यहाँ चेक गर्दा गर्दै यहाँ घर जाने मन लागेन। अब भोलितिर भोलि फर्किन्छु उहाँ।
हो र? ओहो, बुवा आमाको, छोराको, श्रीमतीको माया लाग्छ छैन?
सबै माया लाग्छ भन्ने, उहाँ फर्किसकेको छैन, म जान सकेको छैन।
ए, माया लागेको छ, जान सक्नु भएको छैन, उपचार गर्नुपर्ने छ होइन?
अब जाने बेला कि भगवान् बाला फोन गर्छु उहाँलाई।
हो। ए, अनि घरबाट आउँदाखेरि म सन्चो भएर आउँछु भनेर भन्नुभयो? हो र? ल, अब के भन्ने त तपाईँले हेर्नु त, देश विदेशबाट धेरैले सहयोग गर्नुभएको छ
धेरै धेरै धन्यवाद छ
है, त्यही भन्नुहुन्छ। अरू केही भन्नुहुन्छ उहाँहरूलाई?
अरू ठिकै, अब दिदीहरूले धन्यवाद, मेरो पनि सफल होस्, दिदीहरूको खुसी लागोस्
है, सबैको कल्याण होस्,
सबैको ध्यान होस्।
ल दर्शकवृन्द, उहाँको खासै मानसिक अलिकति ठिक छैन, किनभने उहाँलाई गरिबीपनले यो समस्या छाएको भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ। उहाँलाई के बोल्ने के बोल्दा ठिक हुन्छ भनेर खासै यकिन हुँदैन, त्यस कारणले म उहाँसँग धेरै कुराकानी गर्न चाहन्न। दाईको शीघ्र स्वास्थ्य लाभको शुभकामना, दाईलाई छिट्टै निको हुनुहोस् है।
ल ल।
है, केही भन्नुहुन्छ र?
अरू केही छैन, त्यो खानेमा अब कमजोर भएको छ, त्यसैले अब सबैलाई धन्यवाद छ
है। यतापट्टि इन्द्रबहादुर घरती दाई, जसले यो सहयोग रकम नेतृत्व गरेर पठाउनु भएको छ, उहाँको फ्यामिली पनि हुनुहुन्छ, उहाँको छोरी हामीसँग हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। बहिनी, तपाईँको नाम के?
पूजा बुढा मगर।
कति वर्ष हुनुभयो?
म 17।
17 वर्ष हुनुभयो।
हजुर।
आज हजुरको बुवाले हामीलाई सहयोग रकम पठाइदिनु भयो, आफ्ना साथीभाइहरूसँग चाहिँ सहयोग सङ्कलन गरेर। तपाईँ त दाईको घरको नजिकैको मान्छे हो, उहाँले कसरी चिन्ने गर्नुभएको थियो पहिले, कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो, अहिले उहाँको यो अवस्था देख्दै गर्दा?
अब पहिला त मानसिक सन्तुलन त कमजोर नै थियो, अनि घर फ्यामिली पनि त्यस्तो खाना लाउन नपुग्ने, आटो ढिँडो खाने अनि त्यस्तै थियो। आर्थिक अवस्था एकदमै कमजोर थियो पहिला पनि, अनि अहिले झन् यस्तो भएर रहेछ, क्यान्सर भएर रहेछ यहाँलाई, अनि धेरै दुःख लाग्यो। अनि मेरो बाबाले उतादेखि साथीभाइसँग पैसा पठाइदिनु भयो, त्यसैले हामी पनि यहाँ दाइलाई हस्तान्तरण गर्न आयौँ। अनि बाबाले पठाइदिनु भयो सङ्कलन गरेर सबै साथीसँग, खुसी लाग्यो बाबालाई। अनि अरू देश विदेशमा रहनुहुने सबैलाई पनि भन्न चाहन्छु कि सबैले यहाँ दाइको उपचारको लागि केही गरिदिनु होला, सक्दो सहयोग भन्न चाहन्छु म चाहिँ। अनि दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म चाहिँ।
भनेपछि बुवाले जसरी उहाँको लागि चाहिँ सहयोग सङ्कलन गरेर पठाउनु भयो, त्यस्तै गरी अरूले पनि उहाँको लागि चाहिँ सहयोग गरिदिनुहोस् भन्नुहुन्छ।
हजुर।
अनि उहाँहरूको घरमा एकदमै समस्या छ भनेर भन्नुभयो होइन, हामी अस्ति त्यहाँ पनि पुगेका थियौँ।
हजुर। हजुर।
उहाँहरू पहिल्यैदेखि त्यस्तै हुनुहुन्थ्यो?
हजुर, पहिल्यैदेखि त्यस्तै, अब खाना लाउन नपुग्ने, अनि अब फ्यामिलीहरू पनि सबै त्यस्तै, कमाउन पनि कोही नजाने, यहाँ एक्लै हुनुहुन्छ छोरा मान्छे, अनि यहाँको बुवा पनि बुढो हुनुहुन्छ, अब कमाउन नसक्ने त्यस्तै छ।
दुःख लाग्यो होला नि उहाँको यो अहिलेको यो अवस्था देख्दा तपाईँले, हामीले मिडियामा ल्यायौँ होइन?
हजुर हजुर हजुर, दुःख लाग्यो। अनि बाबाले पनि जाऊ भन्नुभयो अनि आयो।
के भन्नुहुन्छ अन्तमा, के भन्नुहुन्छ उहाँको विषयमा?
अब उहाँको उपचार सफल होस् अनि त्यही हो।
है।
अब उता मामाहरूलाई पनि खटिरहनु भएको छ यहाँ बचाउ अभियानमा, त्यसको लागि धेरै धेरै धन्यवाद। सफल होस् अब यहाँको उपचार भन्न चाहन्छु त्यही।
दाइ नमस्ते।
नमस्ते, धन्यवाद। सुनसरी खबरका सञ्चालक भाइ वीरेन्द्र लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ, अहिले उहाँको अवस्था कस्तो छ अनि के भइराखेको छ अहिले तपाईँहरू उपचारका लागि यहाँ आउनु भएको छ?
उपचारको लागि हामी घरबाट 4 गते हिँडेका हौँ। आज 3 दिन भयो। 4 गते यहाँ आइसकेपछि हामीले प्रशासनसँग समन्वय गऱ्यौँ। अब यस्तो खालको बिरामी हामीले लिएर आएका छौँ, यो अवस्थाको मान्छे हो। अनि त्यसपछि हामीले केही सहयोगहरू उठाएर लिएर आएका छौँ। यसको समस्या भनेको यो हो, उसले यति महिना लगभग 3 महिना हामीले खाना खाएको छैन उसले भन्ने कुराहरू प्रशासनसँग राखिसकेपछि ठिकै छ, एकैचोटि थाहा हुँदैन। अब चेक जाँचको क्रमहरू सञ्चालन गरौँ। चेक जाँच गरिसकेपछि रिपोर्टहरू हेरेर अब रोग पत्ता नलाग्ने कुरो हुन्न, रोग पत्ता लाग्छ, नआत्तिनुहोस् अनि भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले रिक्वेस्ट गऱ्यौँ, अब भर्ना गरेरै सबै प्रक्रिया अगाडि बढाउँ कि भन्ने कुराहरू गर्दाखेरि अब यस्तो खालको बिरामी लगभग अब त्यति महिनासम्म अब खाना नखाएर पनि जस दुधहरू जुसहरू खान सक्ने हुनुहुँदो रहेछ, अलिअलि हिँड्न सक्ने हुनुहुँदो रहेछ, बोल्न सक्ने हुनुहुँदो रहेछ। अब यस्तो खालको बिरामीलाई हामी भर्ना गरेर पनि चेक गर्ने यिनै हुन्, प्रक्रिया चल्ने यिनै हुन्, अनि त्यसपछि भर्ना नगरिकन पनि गर्ने कार्य यिनै हुन्। ठिक छ, यहाँ बस्ने ठाउँ तपाईँहरूको त्यहाँ छ भने अब सोध्नु भएको थियो, छ बस्न त सक्छौँ भन्ने कुरा गरेको थिएँ। त्यसो हो भने त्यहीँबाट उपचार गर्नुहोस्। त्यस्तो खालको बिरामीलाई मात्रै हामीले उपचार बेड भर्ना गर्छौँ कि प्रत्यक्ष हाम्रो निगरानीमा चाहिँ उसलाई त्यो सेवा तुरन्त दिनुपर्ने, बाहिर लगेर असम्भव हुने खालको बिरामीहरूलाई चाहिँ हामी भर्ना गरेर ट्रिटमेन्ट सुरु गर्छौँ, प्रक्रिया चाल्छौँ। तपाईँहरूको बिरामी चाहिँ खासै त्यस्तो नभएको कारण।
भनेपछि अहिले उहाँको उपचार चाहिँ बाहिरै बसेर भइराखेको छ, मात्रै ट्रिटमेन्ट भइराखेको छ अहिले, कि रोग के हो भनेर पत्ता लगाउने काम भइराखेको छ।
हजुर हजुर, हामीले हिजोदेखि बिहानदेखि हामीले प्रोसेसमा गयौँ। अब त्यो उहाँको बिमा कार्ड पनि एक्टिभ भइसकेको रहेछ, स्वास्थ्य बिमा।
ए
त्यो बिमाको सेवा लिनको लागि अलिकति कुर्नुपर्ने, अलिकति लाइनहरू चाहिँ लाग्नुपर्ने हुँदो रहेछ। अनि त्यो प्रक्रियामा जाँदाखेरि अलिकति समय लाग्ने रहेछ। अनि त्यो गर्दै हामी हिजो सबभन्दा पहिला चाहिँ नाक कान घाँटीको विभागमा गयौँ। त्यो विभागमा गइसकेपछि डक्टरले घाँटीको एक्सरे अनि घाँटीको इन्डोस्कोपी गर्ने भन्नुभयो। त्यसै हामीले हिजो त्यो दुईवटा चिज हामीले हिजो गर्न सक्यौँ। त्यसमा रिपोर्ट लगभग खासै त्यस्तो केही देखिएको छैन। र आज हामी बिहानदेखि गइसकेपछि त्यो 8 नम्बरको नाक कान घाँटीको विभागले अलि तलको पेटकोसम्म चाहिँ इन्डोस्कोपी गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि त्यो प्रक्रियाको चाहिँ चेकहरू भयो र अब रिपोर्ट आउन बाँकी छन्। त्यसपछि अरू बेसिकल्ली यो यसको बिरामी जुन पहिला टिबी भएको थियो त्यो पनि एकचोटि हामीले शङ्काको हिसाबले त्यो पनि यस्तो यस्तो भएको हो भनेर अनि हामीले कुराहरू गर्दाखेरि उहाँहरूले चाहिँ बेसिकली टेस्टहरू चाहिँ सबै गर्नुभएको छ, रगतहरूको होइन, एफसिबिसी के के भन्छ, लगभग बेसिकली चेकहरू हामी सबै गरिदिन्छौँ भनेर गर्नुभएको छ। प्रक्रियामा गएको छ, रोग के हो ठ्याक्कै थाहा भइसकेको छैन, रोग पत्ता नलागिकन औषधि चल्ने कुरो भएन।
पत्ता लागेको छैन। अब भन्नुहोस् त, तपाईँ त उहाँसँग सँगसँगै सहयात्रा गरेर उहाँको लागि हिँडिरहनु भएको छ। तपाईँसँग हिँड्दै गर्दा हामीले अहिले चाहिँ यसरी कुराकानी गर्दाखेरि उहाँले आफ्नो कुराहरू सबै चाहिँ हामीसँग गर्न सक्नुहुन्न, के बोल्ने कसो बोल्ने, उहाँको मानसिक सन्तुलन पनि अलिकति समस्या हो कि भन्ने हामीले चाहिँ महसुस गऱ्यौँ। त्यो भएर तपाईँसँग त अलिकति उहाँको दुःखहरू पोख्नुहुन्छ होला अथवा के हुन्छ तपाईँहरूबिच, भन्नुहोस् त अलिकति उहाँले के चाहिँ गर्नुहुन्छ?
सबभन्दा पहिला त म यो भाइको समस्या सुनिसकेपछि म भाइको घरमा पुगेँ। पुगिसकेपछि उसको अवस्था अनि त्यसपछि उसको घरको पारिवारिक अवस्थाको बारेमा मैले बुझ्दै गर्दा मलाई त्यो अति नै दया लागेर मैले यो पहल पनि मैले यस्तो गर्नुपर्छ, अब यसरी जानुपर्छ, केही सहयोग चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेर मैले पहल चालेँ। र अहिले त्यहाँदेखि पहल चालेदेखि म सँगसँगै सहकार्य गरिरहेको छ। म उसँग समय हरेक पल भनौँ अब म टचेबल छु। त्यसले गर्दाखेरि उसले लगभग केही कुराहरू बोल्दै जाँदा बढी बोल्छ र पनि उसको भावहरू मैले लगभग बुझ्न सक्ने भइसकेको छु। अब उसले भन्छ अब म बाँच्न चाहन्छु भन्छ, अनि त्यसपछि परिवारहरूको कुरा गर्छ, माया लाग्छ भन्छ होइन, अनि गाउँ समाजमा यसो घुमेको कुराहरू गर्छ, गाउँ समाजलाई सम्झिन्छ, म पनि त्यसरी चाहिँ रम्न पाए हुन्थ्यो भन्ने कुराहरू गर्छ। अनि मलाई पनि दुःख लाग्छ, भावुक बनाउँछ। योभन्दा पहिला पनि मैले भनिसकेको थिएँ, अलिकति मलाई पनि त्यसको यत्रो यसको भित्री कुराहरू मलाई त्यो पाउँदाखेरि मलाई पनि एकदम दुःख लागेर आउँछ होइन। अब सबैजनालाई नै अब त्यस्तै हो, अब रहर सबैको हुन्छ होइन, जोसुकै मान्छे होस्, जस्तोसुकै मान्छे होस् होइन, तर रहर सबको हुन्छ, इच्छा सबैको, इच्छा चाहना सबैको हुन्छ। त्यसले गर्दाखेरि ती कुराहरू भावहरू प्रकट गर्छ, दयाको भावहरू प्रकट गर्दाखेरि म पनि एकदम भावुक हुन सक्छु।
घरका कुराहरू पनि गर्नुहुन्छ होला, जो घरको समस्या छ नि।
घरको कुराहरू गर्छ, म ठिक हुन्छु, म राम्रो भइसकेपछि म के अरे कमाउँछु होइन, घर परिवार पाल्छु, मेरो बुवा आमालाई के अरे माया एकदम लाग्छ, श्रीमतीको लाग्छ, छोराको लाग्छ, मैले 500 रुपियाँ पैसा छोडिदिएर आएको हो, छोरोलाई यसो बिस्कुट सिस्कुट खुवाउनु भनेर आउँदाखेरि भन्छ। अनि त्यसपछि हिजो पसलमा उसँग 1000 रुपियाँ एकजना सहयोग गर्नुभएको थियो, खल्तीमै राखिरहेको थियो। अनि हिजो पैसा खल्तीमा भएर पसलमा गएर एउटा 2.5 लिटरको चाहिँ कोक किन्यो छ। अनि किनिसकेर के गर्नु किनेको भन्दाखेरि म बुवा आमाले लैदिने हो, बुवा आमाले खानुहुन्छ भन्ने खालको त्यस्तो खालको क्रियाकलापहरू देखाउँदाखेरि अलिकति दुःख लाग्छ।
ए एकदमै।
हजुर
अनि अहिले देश विदेशबाट धेरै सहयोग गरिरहनु भएको छ, तपाईँ आफै भावुक हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा राष्ट्रको सेवा गरेर फर्केको मान्छे अहिले भर्खरै अवकाश लिएर आउनु भएको छ। तपाईँ अहिले यसरी चाहिँ सेवामा खट्दै गर्दा तपाईँ जस्तो मान्छे यसरी भावुक हुँदा म पनि साँच्चीकै आफू नै भावुक भएँ। र अब के भन्नुहुन्छ देश तथा विदेशमा रहनुहुने हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले उहाँको लागि सहयोग उठाइरहनु भएको छ, कोही गर्न चाहनुहुन्छ, कोही उठाउँदै हुनुहुन्छ र कोहीले गरिसक्नुभयो, के भन्नुहुन्छ?
सर्वप्रथम त म आज यो मिडिया भाइको जुन सुनचरी खबर मिडियामा मार्फत चाहिँ मलाई केही कुराहरू यस के अरे भाइको बारेमा बोल्ने अवसर दिनुभएकोमा म सबभन्दा पहिला त म वीरेन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने योभन्दा पहिला हामी लिबाङमा भेट भएका थियौँ, यसको प्रोसेसकै क्रममा थियौँ। ल भाइ, मेरो गाउँमा यस्तो यस्तो केस छ, आएर यसो तपाईँहरू मार्फत पनि केही आवाजहरू बोलिदिनु पऱ्यो दिनदुखीहरूको लागि। बोल्न त तपाईँहरू बोलिराख्नु भएको छ दिनदुखीहरूको लागि, गाउँ समाजमा समुदायमा घटेका घट्न खोजिरहेका ती नराम्रा विकृतिका कुराहरूलाई पनि तपाईँहरूले आवाज मार्फत बुलन्द गरेर ती सचेत भइराखेका छन्, ती कुराहरू सुधार भइराखेका छन्। त्यस्तै एउटा केस छ, त्यसको लागि पनि केही आवाजहरू बोलिदिनु पऱ्यो, सहयोगको अपिलको एउटा आवाजहरू बोलिदिनु पऱ्यो भनेर भाइसँग म जुन लिबाङमा भेट भएको थिएँ, नभन्दै भाइले आएर जुन भिडियो क्लिपहरू परिवारको उनीहरूको दुखी गरिबको वस्तुस्थितिको बारेमा जुन आवाजहरू तपाईँहरूले मिडिया मार्फत जुन त्यो प्रसारण गरिदिनु भयो, त्यही कुराले अहिले सहयोगहरू जो धेरै सोचेको भन्दा धेरै राम्रो सहयोगहरू आइराखेको छ, सहज भइराखेको छ।
वस्तुस्थिति सहज भएको छ।
र यही मिडिया मार्फत म के भन्न चाहन्छु भने गाउँ समुदायमा रहनुहुने सम्पूर्ण अब समूह संस्थाका प्रतिनिधित्व गरिराख्नुभएका नेतृत्व पङ्क्ति लगायत त्यहाँका बुद्धिजीवी समाजसेवीहरू जुन हाम्रो बाइजा गाउँका हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्दाखेरि यो केसलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ, केही त गर्नुपर्छ, हामीले केही कदमहरू उठाउनुपर्छ भनेर भन्दै गर्दाखेरि उहाँहरूले जुन साथ सपोर्ट दिनुभयो, फिल्डमा घर दैलो अभियानहरू चलाइदिनु भयो, टोल विकास संस्था, त्यसै गरी आमा समूह, त्यसै गरी युवा क्लब, सबैजनाले जुन भूमिका खेल्नु भएको छ त्यसको निम्ति उहाँहरूलाई एकदम उच्च सम्मान आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसै गरी यी आवाजहरू जुन बाहिर जुन सञ्जालबाट बाहिर प्रसारणहरू भए, जुन मिडिया मार्फत, जुन हाम्रो फेसबुक वाल मार्फत जुन जो जो जतिजनाले त्यो देखिसकेपछि जुन आफ्नो नेतृत्वमा केही गर्नुपर्छ भनेर जुन लागि पर्नुभयो, उहाँ जस्तो महान व्यक्तिहरूलाई म उच्च सम्मान अनि उहाँहरूलाई धेरै भन्दा धेरै चाहिँ धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। अनि त्यो जुन अब यो हेरिराख्नुहुने, यो हेरिसकेपछि जो जतिजनाले देख्नुहुन्छ आफूले सकेको एउटा सहयोग गरिदिनु होला दिनदुखीको लागि भन्न चाहन्छु। किन भनेपछि उपचारको सम्भव छ, उपचार भइसकेपछि पनि उसको घरको आर्थिक अवस्था अनि उसको पारिवारिक अवस्था, उसको अभिभावकहरू अलिकति कमजोर नै हुनुहुन्छ। उसको अभिभावकहरूले त्यस्तो कमाइ काज गरेर भोलिको एउटा जीवन धान्ने एउटा त्यस्तो खालको देखिँदैन। अनि त्यस कारणले गर्दाखेरि उसको बच्चा छ, एउटा छोरो छ, उसको पढाइ लेखाइको निम्ति, उसको अगाडि बढ्नको निम्ति पनि केही रकमहरू सङ्कलित भइहाल्यो भने पनि त्यसको लागि हामी केही सोचेर, हामी केही योजना बनाएर सहज गरिदिने एउटा वातावरण बनाउनेछौँ भन्ने उहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथै सबैजनाले चाहिँ सकेको सहयोग गरिदिनु होला। जो जतिजनाले गर्नुभयो तपाईँहरूलाई धेरै धेरै सम्मान छ होइन। अब तपाईँहरूले त्यो जुन सहयोग गरेर जुन खर्चिएको भण्डार छ त्यसमा अझै 100 गुणा बढ्ता गरिकन तपाईँहरूले चाहिँ त्यो मिलोस् भन्न पनि चाहन्छु। यही नै।
अब एकदमै पनि उहाँको उपचारमा कति खर्च हुन्छ के हुन्छ यकिन छैन। सबैजनाले उहाँको उपचारका लागि थप पहल गरिदिनु होला, मेरो यहाँबाट विनम्र अनुरोध छ। पूर्ण दाई हुनुहुन्छ उतापट्टि, दाई पनि उहाँकै उपचारमा खटिनु भएको छ, दाईप्रति पनि एकदमै सम्मान छ। र जति पनि देश विदेशबाट हेर्नुहुने हाम्रा दर्शक हुनुहुन्छ, साँच्चैकै यो एउटा झुपडीभित्रको घाउमा मलमपट्टि लगाउने तपाईँहरूले प्रयास गर्नुहुनेछ। जति पनि देश विदेशमा रहनुहुने अहिले पहल कदमीहरू अगाडि बढाइरहनु हुनेप्रति मेरो उच्च सम्मान छ।